Welcome to my channel new day new video। मैले चाहिँ आज भिडियो नाइटमा सुट गर्दैछु ताकि यो एकदमै इम्पोर्टेन्ट भिडियो भएको हुनाले गर्दाखेरि तपाईहरुलाई म जो जो यहाँ पोर्चुगलमा रहनुभएको छ र जो जसको चाहिँ कार्ड रिन्यु भएको छैन है, जो जसको पेन्डिङमा थियो र कार्ड तपाईको रिन्यु नभएर नेपालतिर जान नपाएको अवस्था, अरू विदेशतिर घुम्न जान नपाएको अवस्था, धेरै कामको लागि हामीले चाहिँ कार्ड आवश्यकता पर्छ भ्यालिड, त्यही भएर रिन्यु खुलेको थिएन। अहिले तत्काल रिन्यु खुलेको छ धेरै लामो समयपछि। तपाईहरुले जो जसले चाहिँ रिन्यु गर्नु भएको छैन तुरुन्त www.sep.pt मा गएर लगइन गरेर तपाईहरुले रिन्यु गर्न सक्नुहुन्छ। रिन्यु गर्नको लागि चाहिँ कसरी रिन्यु गर्न सकिन्छ त कतिपयलाई थाहा नहुन सक्छ र कतिले पैसा तिरेर रिन्यु गरिरहेको अवस्था देखिन्छ। त्यही भएर रिन्यु गर्ने तरिका कसरी त भनेर म तपाईलाई सिकाउने छु। अन्तिमसम्म स्किप नगरी हेर्नुहोला र तपाईहरुले चाहिँ मेरो भिडियोलाई सब्सक्राइब गरिदिनुहोस् र बेल आइकन दबाएर लाइक कमेन्ट छोड्न सक्नुहुन्छ। म तपाईलाई अब कसरी चाहिँ अनलाइनबाट रिन्यु गर्न सकिन्छ त र पैसा कति लाग्छ र एड्रेसहरू कसरी चेन्ज गर्न सकिन्छ त, पुरानो एड्रेसबाट नयाँ एड्रेसको लागि कसरी चेन्ज गर्ने, यो सबै तपाईलाई म डिटेल्समा दिनेछु। भिडियोलाई अन्तिमसम्म नछुटाइ हेर्नुहोला। सबैभन्दा पहिले तपाईहरु गुगलमा जानुहोस्, गुगल ओपन गर्नुहोस्। त्यसपछि www.sep.pt सापा ओपन गर्नुहोस्। त्यसपछि राइट कर्नरमा थ्री डट हुन्छ, त्यहाँ क्लिक गर्नुहोस्। त्यसपछि तल देख्दै हुनुहुन्छ लगइन। त लगइनमा तपाईको जुन पहिले बनाएको पासपोर्ट र तपाईको जिमेल जे छ त्यहाँ राखेर तपाईले ओपन गर्न सक्नुहुन्छ। नत्र तपाईको अलरेडी तपाईको पासपोर्ट सेभ छ भने त्यहाँ अटो क्लिक गरेर ओपन गर्न सक्नुहुन्छ। अब त्यहाँ जानुहोस्, रिनोभासाउ दे अटोमेटिकामा जानुहोस्, अप्सन देख्दै हुनुहुन्छ तपाईले। त्यसपछि स्क्रोल डाउन गर्नुहोस्, तल तपाईको मेल राख्नुहोस्। त्यसपछि तपाईको जुन पासपोर्ट छ त्यहाँ राख्नुहोस्। त्यसपछि तलतिर तपाईको टिआरसीको नम्बर राख्नुपर्ने हुन्छ। त्यो टिआरसीको नम्बर तपाईको टिआरसीको राइट कर्नरमा चाहिँ राखिएको हुन्छ, त्यो नम्बर तपाईले हाल्नुहोला। त्यसपछि अथेन्टिकार गर्नुहोस्, क्लिक गर्नुहोस् त्यहाँ। अब तपाईले यहाँ पहिला कार्ड रिन्यु गर्नुभएको छ भने पहिलाको एड्रेस यहाँ चेन्ज गर्नुपर्छ। तपाईले पहिलाको एड्रेस हटाएर नयाँ एड्रेस राख्नुपर्ने हुन्छ है। तपाईको नयाँ एड्रेस जुन ठाउँमा बसिरहनु भएको छ, जुन ठाउँ तपाईले कार्ड लिनुको लागि सहज हुन्छ त्यो ठाउँको तपाईले एड्रेस राख्नुहोला। तपाईलाई पछि कार्ड लिनुलाई सजिलो हुन्छ। एड्रेस भयो, तपाईको पोस्टल कोड भयो र तपाईको लोकलिदाद कुन एरियामा बस्नु भएको छ, जस्तै बेनेफिका, तपाईको अन्जुस एरिया, रोसिया एरिया है, तपाईको कुन एरिया बस्नु भएको छ त त्यो एरियाको सबै चिज एड्रेस राखिसकेपछि तपाईले अब त्यो एउटा आउँछ तपाईको एड्रेस ठिक छ कि छैन। तपाईको एड्रेस ठिक छैन भने चेन्ज गर्नुहोस्, ठिक छ भने तपाईले ओके गर्नुहोस्। तपाईले फेरि एड्रेस चेन्ज गर्न सक्नुहुन्न भनेर तपाईलाई आउँछ। त्यसपछि त्यसलाई ओके गरिसकेपछि, सी गरिसकेपछि अब यो खालको तपाईको इन्टरफेस खुल्छ। तपाईको ओ पेदिदो दे रिनोभासाउ अटोमेटिका फोइ समिता सक्सेस छ भनेको तपाईको रिन्यु चाहिँ सक्सेस भएको छ भनेर तपाईलाई यो खालको मेसेज आउँछ। त्यसपछि तपाईको एड्रेस हेर्न सक्नुहुन्छ, टोटली तपाईको मिलेको छ कि छैन, तपाईले राखेको एड्रेसहरू के के छ त्यो मिलेको छ कि छैन, त्यो सबै तपाईले डिटेल्समा चेक गर्न सक्नुहुन्छ। त्यसपछि स्क्रोल डाउन गर्नुहोस्। स्क्रोल डाउन गरिसकेपछि तपाईले आब्री पिडिएफ भन्छ। आब्री पिडिएफमा चाहिँ तपाईले क्लिक गर्नुभयो भने तपाईले ब्याङ्कमा तिर्नुपर्ने पैसा है र तपाईले रेफरेन्स नम्बर कुन हाल्नुपर्ने ब्याङ्कमा भाउचर तिर्दाखेरि त्यो रेफरेन्स नम्बर पाउनुहुन्छ र तपाईले पैसा कति तिर्नुपर्ने भनेर त्यहाँ देखाएको हुन्छ। 177 रुपियाँ चाहिँ तपाईले पैसा पे गर्नुपर्ने हुन्छ। तपाईले ब्याङ्कमा गएर, मल्टी ब्याङ्कमा गएर अटोमेटिक तिर्न सक्नुहुन्छ तपाईले है। मोबाइलबाट पनि तिर्न सक्नुहुन्छ। जहाँबाट तिर्नु तपाईलाई इजी लाग्छ त्यहाँबाट तिर्नु होला, मजाले तिर्न सक्नुहुन्छ। तपाईले चाहिँ यो पैसा चाहिँ नर्मल्ली 8 डेजभित्र या 8 दिनभित्र चाहिँ तपाईले यो पैसा चाहिँ तपाईले पे गरिसक्नुपर्ने हुन्छ। 8 दिनभित्र पे गर्नु भएन भने तपाईको आफै रद्द भएर जान्छ, तपाईको रिन्यु हुँदैन। त्यही भएर 8 दिनभित्र चाहिँ कसरी हुन्छ तपाईले यो पैसा चाहिँ यो रेफरेन्स नम्बर युज गरेर चाहिँ तपाईले तिर्न सक्नुहुन्छ है त। Thank you so much. तपाईलाई सहयोग मिल्यो होला, सपोर्ट मिल्यो होला। यो भिडियो हेरेर तपाईले रिन्यु गर्न सक्नुहुन्छ। जो जसले रिन्यु गर्नु भएको छैन अरू बेला पनि तपाईले रिन्यु गर्ने सिस्टम यही हो है। www.sep.pt सापाबाट तपाईले रिन्यु गर्नुहुन्छ भने यो फलो गर्न सक्नुहुन्छ। नत्र तपाईले पछि अर्को सेगाबाट पनि तपाईले पछि कुन सिस्टम आउँछ त्यो सिस्टम पनि तपाईँहरूलाई म सिकाइदिनेछु। यति भन्दा अहिले छुट्छु। हस् त, नमस्ते, bye bye, thank you so much।